Hello, good afternoon friends. र तपाईहरु बीच आज फेरि मैले एउटा भिडियो लिएर आएको छु र जुन भिडियो चाहिँ हाम्रो लगातार हाम्रो क्लासमै, जस्तै हाम्रो क्लास यो एउटा नेपाली च्यानलको एउटा हाम्रो कम्प्युटर क्लास चलिरहेको छ हैन। र यसमा चाहिँ आज चाहिँ हामी जस्तै मार्कसिट हामीले है रिजल्ट, हाम्रो रिजल्टमा हामीले मार्कसिट पाउँछौँ र मार्कसिटमा हामीले जस्तै ग्रेडहरू, रिमार्कहरू, एभरेज हैन, एभरेजलाई जस्तै हामीले पर्सेन्टेजहरू भन्छ हैन, यो कुराहरू लिएर आएको छु। र यसमा चाहिँ हामीले कसरी फर्मुला पुट गर्नेछौँ हैन, त्यो फर्मुलाको विषयमा हामी चर्चा गर्नेछौँ। र फर्मुला जस्तै हामीले ग्रेड कसरी निकाल्दैछ हैन, ग्रेड कसरी निकाल्छ र यसमा हामीले जस्तै रिमार्क कसरी निकाल्दो रहेछ, यो कुराहरू हामीले के गर्दैछ यसमा चाहिँ क्यालकुलेट गर्नेछौँ हैन। जस्तै अब यो एक्सेलमा जस्तै मैले यहाँनिर नेमहरू यहाँ लगाएको छ हैन, जस्तै यो सब्जेक्ट नेमहरू छ, यो साइन्समा हाम्रो यति यो मार्क्सहरू आएको छ, जस्तै 78 आएको छ, म्याथ्समा 66 आएको छ, नेपालीमा 49 र इङ्ग्लिसमा 78 आएको छ। र यसमा अब हामीले यो टोटल गर्नुपर्ने छ र यो टोटल कसरी गर्नुपर्ने र एभरेज कसरी निकाल्नुपर्ने, हाइएस्ट मार्क, लोएस्ट मार्क र रिमार्क, ग्रेड यो कसरी निकाल्नुपर्ने, यो आज हामी गर्नेछौँ। जस्तै हामीले यो फर्मुला मैले यो अलरेडी यहाँ राखिदिएको छु। जस्तै हामीले टोटल निकाल्नु पर्यो भने चाहिँ यसको फर्मुला चाहिँ इक्वल्स टु हैन, equals to sum bracket open गरेर फर्स्ट सब्जेक्ट कोलोन गरेर लास्ट सब्जेक्ट गरेर ब्र्याकेट क्लोज गरेर हामीले एन्टर गर्नुपर्ने हुन्छ हैन। जस्तै अब यो टोटल गरिदिन्छु म, यसमा फर्मुला चाहिँ equals to sum bracket open हैन, फर्स्ट सब्जेक्ट जस्तै हाम्रो यहाँ के छ, साइन्स छ, साइन्स अन्त कोलोन हामीले यसरी कोलोन हाल्नु पर्यो, सिफ्ट थिचेर कोलोन मतलब सेमी कोलोनमा थिच्यो भने हामीले के हुन्छ, कोलोन पाउँछौँ। र लास्ट सब्जेक्ट हाम्रो इङ्ग्लिस छ। अन्त यति गरेर हामीले ब्रेकेट क्लोज गरिदियो, अन्त एन्टर गरिदियो भने चाहिँ यसरी टोटल पाउनेछौँ। नत्र हामीले यसो गर्दा पनि हुन्छ, equals to sum bracket open अनि रेन्ज सेलेक्ट गर्दा पनि हुन्छ हैन। जस्तै यो यसरी रेन्ज सेलेक्ट गर्दा पनि हुन्छ। यसरी हामीले रेन्ज सेलेक्ट गरेर चाहिँ ब्रेकेट क्लोज गरिदियो अनि एन्टर गरिदिँदा पनि हामीले के पाउँछौँ, टोटल पाउँछौँ हैन। टोटलको फर्मुला चाहिँ यसरी हामीले एप्लाई गर्नु सकिन्छ र टोटल यसरी हामीले लाउनु सकिन्छ। र अर्को कुरो चाहिँ के छ, एभरेज। एभरेज कसरी निकाल्छ भनेदेखिलाई चाहिँ एभरेजको फर्मुला चाहिँ हाम्रो के छ, जस्तै यहाँनिर एभरेजलाई हामीले पर्सेन्टेज पनि भन्छ। एभरेजको फर्मुला चाहिँ equals to average bracket open हैन, टोटल स्ल्यास गरेर नम्बर अफ सब्जेक्ट, जस्तै equals to average bracket open हैन, अन्त टोटल यो भइगयो, टोटल स्ल्यास गरेर यानि कि यो डिभाइडेड बाई हो यसमा चाहिँ हैन, number of subject. Number of subject कतिवटा छ, जस्तै 1 2 3 4, चारवटा रहेछ, हामीले 4 नै यहाँ हालिदिनु पर्यो अनि ब्रेकेट क्लोज गरेर एन्टर गरेर यसरी हामीले हाम्रो एभरेज निकाल्न सकिन्छ। जस्तै अब एभरेज हामीले रेन्ज सेलेक्ट गर्दा पनि हुन्छ, इक्वल्स टु एभरेज गरिदियो, ब्रेकेट ओपन, त्यहाँदेखि यो सब्जेक्टको रेन्ज सेलेक्ट यसरी हामीले हैन, फर्स्ट सब्जेक्टदेखि लास्ट सब्जेक्टको यसरी हामीले रेन्ज सेलेक्ट गरेर चाहिँ ब्रेकेट क्लोज गरिदियो अन्त एन्टर गरिदियो भने यसरी हामीले के गर्नु सकिन्छ, एभरेज निकाल्न सकिन्छ। जस्तै हामीले यहाँनिर यो हाम्रो कुन चाहिँ थियो, D3, sorry यो मैले माथिल्लो रेन्ज सेलेक्ट गरेको छु, equals to AVRAG average bracket open, त्यहाँदेखि यसको रेन्ज सेलेक्ट चाहिँ यसरी हामीले रेन्ज सेलेक्ट गरिदियो, त्यहाँदेखि चाहिँ ब्रेकेट क्लोज गरेर एन्टर गर्नुहोस्। यो ठिकै छ, यो 70 नै रहेछ यसमा। जस्तै यहाँनिर हामीले भ्यालुहरू चेन्ज गरिदियौँ भने के हुन्छ, यो अटोमेटिकली हाम्रो टोटलदेखि लिएर एभरेज जम्मै चेन्ज हुन्छ। सपोजको लागि यहाँनिर चाहिँ 77 गरिदिएँ मैले हैन, यसरी हाम्रो जम्मै चेन्ज हुन्छ यसरी। र हामीले एउटा आन्सर निकालिसकेपछि यसलाई ड्र्याग गऱ्यो भने यो अटोमेटिकली हाम्रोमा आन्सरहरू आइहाल्छ। यसरी यो फिल ह्यान्डल भन्छ, यहाँ क्लिक गरेर हामीले ड्र्याग गर्नुपर्छ। यसरी हामीले के गर्नु सकिन्छ भनेदेखिलाई एभरेजको जुनै पनि एउटा फर्मुला हालेपछि त्यसलाई फिल ह्यान्डलले ड्र्याग गर्यो भने त्यसको सबै आन्सर हामीले आइहाल्छ हैन, एकैचोटि हामीले निकाल्न सक्छौँ। जस्तै अब हाइएस्ट निकाल्नु पर्यो हामीलाई, हाइएस्टको फर्मुला चाहिँ के हुन्छ, जस्तै यहाँनिर हाइएस्ट मार्क फर्मुला चाहिँ equals to max bracket open first subject colon last subject छ हैन। इक्वल्स टु MAX Max गरिदियो, त्यहाँदेखि ब्र्याकेट ओपन गरिदियो। अन्त यहाँनिर हामीले के गर्नुपर्छ, फर्स्ट सब्जेक्ट कोलोन हैन, अन्त लास्ट सब्जेक्ट यहाँ क्लिक गरिदिनुपर्छ। अन्त ब्र्याकेट क्लोज गरेर एन्टर गरिदियो भने हाम्रो हाइएस्ट मार्क आइहाल्छ। जस्तै यहाँ हाइएस्ट मार्क हाम्रो कति रहेछ, 87 यहाँ छ। सपोज मैले यसलाई 90 बनाइदिएँ भने यो अटोमेटिकली हाम्रोमा 90 आइहाल्छ र यसमा एभरेज टोटल जम्मै क्यालकुलेट भइहाल्छ, किनभने हामीले फर्मुला पुट गरिसकेको छौँ र त्यो फर्मुलाले गर्दा चाहिँ यो अटोमेटिकली हाम्रोमा यसरी चेन्जेस आइहाल्छ। र यसलाई हामीले फेरि ड्र्याग गरिदियो भने हाइएस्ट मार्क्स जम्मै आइहाल्छ। यसरी भन्नु होला हाम्रोमा कुन चाहिँ सब्जेक्ट कुन चाहिँ हाइएस्ट छ त्यो टोटली हाम्रो यहाँनिर आइहाल्छ। र लोएस्टको लागि सेम हाम्रो इक्वल्स टु MIN mean गर्नुपर्छ, ब्र्याकेट ओपन, अन्त यसरी first subject colon last subject गर्दा पनि हुन्छ, नत्र यसो क्लिक गरेर ड्र्याग गर्दा पनि हुन्छ। यहाँसम्म हामीले हैन सब्जेक्टको मात्रै यो टोटलहरू एभरेजहरू चाहिँ सेलेक्ट गर्नु हुँदैन, सब्जेक्ट मात्रै। जस्तै अब साइन्सदेखि लिएर इङ्ग्लिसको बिचको यसरी हामीले रेन्ज सेलेक्ट गरेर ब्र्याकेट क्लोज गरिदियो अनि एन्टर गरिदियो, यो लोएस्ट आइहाल्छ। यसलाई पनि ड्र्याग गरिदियो। यसरी हामीले यो हाम्रो के रह्यो, हाम्रो लोएस्ट रह्यो। लोएस्टमा यहाँ अरूको जस्तै यहाँ 45 45 आइरहेको छ, यसमा हामीले यसो गरेर चेन्ज गर्दा भइहाल्छ यसरी हैन। जस्तै यहाँ 45 कहाँ छ हाम्रो, 45 नै रहेछ सबभन्दा लोएस्ट छ। यसमा पनि 45 45 त छैन यहाँ त। यसमा के छ पऱ्यो हाम्रो फर्मुला हालिदिउँ फेरि। यहाँ के भएछ भन्दा चाहिँ यो जम्मै रेन्ज सेलेक्ट हाम्रो अरूमा पनि सेलेक्ट भइदिएछ, सरी। के गर्नु सकिन्छ भन्दा यहाँ क्लिक गरेर यसरी हल्का ड्र्याग मात्रै गर्नुपर्छ हामीले, यसरी आन्सर चाहिँ निक्लिन्छ खासमा चाहिँ। तर यहाँ हाम्रो के छ पर्यो यो चाहिँ नो प्रब्लम, हामीले यसमा फर्मुलै हालिदिउँ हैन। यसमा लोएस्ट चाहिँ कति छ भन्दा यहाँनिर 80 रहेछ, 90 रहेछ, 75, 66, 66 आउनुपर्ने हो। Equals to MIN mean bracket open, त्यहाँदेखि फर्स्ट सब्जेक्ट कोलोन, त्यहाँदेखि लास्ट सब्जेक्ट हालिदियो पछि चाहिँ हाम्रो यहाँनिर चाहिँ के आउनु पर्थ्यो, 66 आउनेछ हैन। सायदै अब चाहिँ क्यालकुलेट हुन्छ होला हाम्रो। यहाँनिर हाम्रो 56 आइरहेको छ, 56 लोएस्ट छ, अर्को 45 हो, यसमा 45 छ, यसमा 58 रहेछ। जस्तै यहाँनिर एउटा सबसे 58लाई मैले चाहिँ सबसेलाई 67 पारिदिएँ भनेदेखिलाई 67 पारिदिएँ, 67 नै लोएस्ट आउँछ यसरी हैन। यसरी हाम्रो एक एक फर्मुला हालेपछि त्यसलाई फिल ड्र्याग गर्दा भइहाल्छ। अब रिमार्कको फर्मुला के छ भने त्यो रिमार्कको अलिकति यहाँ हामीले हेरिरहेको छौँ हैन। रिमार्कमा चाहिँ हामीले के निकाल्छौँ भन्दा equals to if bracket open average लिँदैछ है, एभरेज ग्रेटर देन 85। यदि हाम्रो एभरेज चाहिँ 85 भन्दा बेसी छ भने चाहिँ हाम्रो रिमार्क चाहिँ आउटस्ट्यान्डिङ आउँछ। र if average greater than 70 भन्नुको मतलब 70 देखि 85 को बिचमा हाम्रो एभरेज आयो भने चाहिँ हाम्रो एक्सिलेन्ट आउँछ हाम्रो रिमार्क। र 70 भन्दा कम्ती र 55 भन्दा बेसी आयो भने चाहिँ हाम्रो के हुन्छ, बेसी हाम्रो एभरेजको भ्यालु आयो भने चाहिँ भेरी गुड आउँछ। र 55 भन्दा कम्ती 40 भन्दा बेसी हाम्रो एभरेजको भ्यालु आयो भने गुड आउँछ। र 40 भन्दा बिलो हैन, 40 देखि कम्ती हाम्रो एभरेजको भ्यालु आयो भने चाहिँ पुवर आउँछ हैन। अब यो फर्मुला हामीले यहाँ लगाइदिउँ, equals to if bracket open अनि एभरेज यहाँ लिनु पर्यो, एभरेज ग्रेटर देन कति भन्दैछ 85। जस्तै अब हरेकमा यो 85 नै हुनुपर्छ भन्ने छैन हैन, कतिमा 86 हुनसक्छ, कतिमा 89 90 पनि हुनसक्ला, त्यो आफ्नो आफ्नो बोर्डको हिसाबले हामीले लाउन सक्छौँ। र यहाँ चाहिँ हाम्रो average greater than 85 comma double inverted कमाभित्र चाहिँ हाम्रो के हुँदो रहेछ भन्दा चाहिँ आउटस्ट्यान्डिङ हुन्छ हैन। आउटस्ट्यान्डिङ जस्तै म क्याप्स लकमा लेखिदिन्छु आउटस्ट्यान्डिङ, फेरि कमा हैन, फेरि if bracket open average greater than 70 comma double inverted comma भित्री चाहिँ हाम्रो के हुन्छ भनेदेखिलाई यसमा चाहिँ एक्सिलेन्ट हैन, एक्सिलेन्ट हुन्छ। फेरि comma if Bracket open average greater than 55 comma double inverted comma भित्री चाहिँ के हुन्छ भनेदेखि भेरी गुड, भेरी गुड हैन, फेरि कमा, फेरि if bracket open average greater than 40 comma double inverted comma भित्री चाहिँ गुड हुन्छ, गुड, फेरि कमा, फेरि if sorry, अब चाहिँ हामीले डाइरेक्टली के गर्नु सक्छ, डबल इन्भर्टेड कमा भित्र पुअर गर्नु सकिन्छ। क्याप्स लकमै गरिदिउँ हामी पुअर। अब हामीले ब्रेकेट कतिवटा ओपन गरेको छ, जस्तै 1 2 3 4 हैन, चारवटा ब्रेकेट ओपन छ भनेदेखिलाई चारवटा ब्रेकेट नै क्लोज गर्नु पर्यो, चारवटा ब्रेकेट क्लोज गर्नु पर्यो, 1 2 3 4 यसरी। अब हामीले एन्टर गर्यौँ भने चाहिँ हाम्रो रिमार्क पाउँछौँ। जस्तै अब यहाँ हाम्रो फर्मुलाले भनिरहेको छ हैन, जस्तै 70 भन्दा 85 भन्दा बेसी हाम्रो एभरेजको भेल्यु आयो भने चाहिँ हाम्रो आउटस्ट्यान्डिङ आउँछ र 85 र 70 को बिचमा हो भने चाहिँ हाम्रो एक्सिलेन्ट, मेबी यो हामीले एक्सिलेन्ट हाम्रो के पाउँछौँ, रिमार्क पाउँछौँ हैन। यस्तै एन्टर गऱ्यो भने एक्सिलेन्ट पायौँ। अब यसरी नै हामीले यसलाई पनि ड्र्याग गरिदियो भने हरेकको आन्सरहरू यसरी आउँछ हामीले हैन। यसको एकैचोटि हामीले सबैको आन्सर निकाल्न सक्छ। अब ग्रेडको फर्मुला सेम हो, equals to if bracket open हैन, average greater than 85 comma double inverted comma भित्री चाहिँ ए गरिदिउँ हैन। यदि हाम्रो एभरेजको भ्यालु चाहिँ 85 भन्दा बेसी आयो भने चाहिँ हाम्रो ग्रेड के आउँदो रहेछ, ए आउँछ। फेरि कमा, फेरि if bracket open average greater than 70 comma double inverted comma भित्र चाहिँ हामी बी गर्छौँ हैन। फेरि कमा, फेरि if bracket open average greater than 55 comma double inverted comma भित्र हाम्रो के हुन्छ, very good, sorry very good हुँदैन, यहाँनिर सी हुन्छ डबल इन्भर्टेड कमा भित्र। फेरि if bracket open average greater than 40 comma double inverted comma भित्री के हुन्छ भनेदेखिलाई डी हुन्छ। अन्त लास्ट वान हामीले लास्टको लागि चाहिँ के गर्नुहुन्छ, 40 भन्दा कम्ती हाम्रो एभरेज भेल्यु आयो भने चाहिँ हाम्रो ई आउँछ। ई आएको अलरेडी फेल नै हो हैन। 40 भन्दा कम्ती हाम्रो एभरेज आयो भने चाहिँ हामी फेल हुन्छौँ, यानि कि हाम्रो ग्रेड पनि ई आउँछ हैन। र अब हामीले यसमा पनि चारवटा ब्रेकेट क्लोज गर्नु पर्यो, 1 2 3 4 हैन। यसरी हामीले फर्मुलाहरू पुट गरेर ग्रेड रिमार्कहरू निकाल्नु सक्छ। जस्तै उसको बी आयो हैन, अब यसलाई अलिकति यसो गरिदिउँ, बी आयो, यसलाई पनि हामीले ड्र्याग गरिदिउँ हैन। यसरी हामीले के गर्नु सक्छ, मार्कसिटहरू क्रिएट गर्नु सक्छ। अब हामीले एउटा टपमा रो थप्नु पर्यो, रो थप्नु पर्यो भने यहाँ फर्स्ट रो है, यो नम्बर 1 रो हो, यो जहीँ क्लिक गरे पनि यो फर्स्ट रो हो। यसमा हामीले राइट क्लिक गरेर इन्सर्ट गर्यो, त्यहाँदेखि इन्टायर रो गरेर ओके गरेर यहाँनिर हामीले मार्कसिट लेखिदियो सपोजको लागि, यहाँनिर चाहिँ मार्कसिट हैन। यो मार्कसिटलाई चाहिँ हामीले केदेखि लिएर ए को बिचमा राख्नु पर्यो भने चाहिँ यसो गरेर हामीले यो रोलाई चाहिँ सेलेक्ट गर्नु पर्यो। अनि यो गरिसकेपछि चाहिँ मर्ज एन्ड सेन्टर गरिदियो, बिचमा आयो, अलिकति बोल्ड पारिदियो, अलिकति फन्टलाई पनि हामीले के गरिदिउँ, ठुलो पनि पारिदिउँ हैन। जस्तै अब यहाँ क्लिक गरेर ठुलो पार्न सकिन्छ ग्रो फन्टले। अन्त यसलाई फिल कलरहरू पनि लगाइदिउँ हामीले, यसरी कुन कलर लाउने फिल कलर हैन, यसरी हामीले फिल कलर लाउन सकिन्छ। र ठिकै छ, आज हामी यति गरिदिउँ। आजको लेसनमा हामीले यो मार्कसिट कसरी क्रिएट गर्नु रहेछ हैन, मार्कसिट कसरी बनाउँदो रहेछ, जस्तै रिमार्क ग्रेड र हाम्रो के हुन्छ एभरेजहरू कसरी निकाल्दो रहेछ, त्यसको फर्मुला हामीले यहाँ छ, यहाँबाट हामीले मजाले हेरेर प्र्याक्टिस गर्नेछौँ हैन। र कुनै कन्फ्युजन छ भने you can ask me. र आजको लेसन यति। Okay, thank you, have a good day सबैलाई।